हेलो फ्रेन्ड, आजको यो भिडियोमा हामी सर्डको अभ्यासहरूलाई सल्भ गर्छौँ, ठिक छ। र यो भन्दा अगाडि हामीहरू सर्डको बारेमा पढ्यौँ, त्यसको फुल डिटेलिङ भिडियोको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट तपाईहरू हेर्न सक्छ। र यो भिडियोमा हामी के गर्छौँ कि सर्डको अभ्यास 5.1 मा जति क्वेसन सोधेको छ त्यो सबैलाई सल्भ गर्छु। तपाईहरू भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानुहोला अनि सबै नोट गर्दै जानुहोला, किनभने यहाँबाट एसई इक्जाममा एउटा क्वेसन फिक्स हुन्छ, ठिक छ। त क्वेसन नम्बर 1 मा के सोधेको छ कि दिएको समीकरणहरूको हल गर्नुहोस् र जाँचेर हेर्नुहोस्। अब यो जति यहाँ समीकरण दिएको छ त्यो समीकरणलाई हल गर्नुपर्छ अनि जाँचेर पनि हेर्नुपर्छ। त यो छवटा समीकरणहरू मध्ये, छवटा क्वेसनहरू मध्ये म यहाँ तीनवटा क्वेसन मात्र सल्भ गर्छु र बाँकी क्वेसन सल्भ गरिदिन्छु अनि त्यो तपाईहरू नोट गरिलिनु, ठिक छ। त क्वेसन नम्बर म के खलाई सल्भ गर्छु, क्वेसन नम्बर ग र घलाई सल्भ गर्छु, यो तीनवटालाई मात्र सल्भ गर्छु। अनि यो दुईवटा क्वेसन छन्, यो तीनवटा क्वेसन तपाईहरू आफै सल्भ गर्नु। यदि यो तीनवटा क्वेसनमा प्रब्लम छ भने मलाई कमेन्ट गर्न सक्छु, ठिक छ। त क्वेसन नम्बर ख देखि स्टार्ट गरौँ हामी। के छ कि root under 3x minus 5 is equal टुमा 1 दिएको छ। यहाँ के लागेको छ? केही छैन। त के बुझ्ने? 2 छ भने के गर्नुपर्छ? वर्ग गर्नुपर्छ, स्क्वायर गर्नुपर्छ बोथ साइड, ठिक छ। त के लेख्ने? यो समाधान अनि यहाँ तपाईहरू आफै लेखिलिनु, ठिक छ नि। के छ कि root under 3x minus 5 is equal टुमा 1 छ। यहाँ के लेख्ने? दुवै तर्फ वर्ग गर्दा, ठिक छ। दुवैतर्फ के गरे? वर्ग गर्ने, स्क्वायर गर्ने, स्क्वायर is equal to 1 को स्क्वायर, ठिक छ। और यसको स्क्वायर गर्छु भने यो स्क्वायरले यो रुट क्यान्सल भइहाल्छ, भन्नुको अर्थ हटिहाल्छ। त के बाँच्छ? 3x minus 5 बाँच्छ। त्यहाँ के लेख्ने? और 3x minus 5 is equal टुमा 1 को स्क्वायर कति हुन्छ? 1 भइहाल्छ, ठिक छ। अब यहाँबाट x को मान निकाल्नु छ, त यो माइनस 5 लाई इक्वल टु भन्दा त्यो साइड लग्नुपर्छ, ठिक छ। त लग्ने 3x is equal to 1 plus के भयो? 5 भयो, ठिक छ। 3x is equal to 1 plus 5 भयो। अब यहाँबाट यो दुवैलाई जोड्ने, जोड्दाखेरि के 6 आउँछ, त लेख्ने और 3x is equal टुमा 6, x is equal to 3 divide by sorry 6 divide by 3 is equal टुमा 2 आयो, और therefore x is equal to 2। त x को मान कति आयो यहाँबाट? 2 आयो, ठिक छ। अब यो x को मान 2 आएको छ, त्यो ठिक छ कि गलत छ त्यो अब जाँचेर हेर्नुपर्छ। यहाँ के भनेको छ? जाँचेर हेर्नुहोस्, ठिक छ। त्यसलाई जाँच्ने, ठिक छ। त्यहाँ के लेख्ने? जाँचेर हेर्दा, ठिक छ। यो x को मान 2 आएको छ, यो मान लिएर यो समीकरणमा पुट गर्ने, ठिक छ। त रुट अन्डर के छ कि 3x minus 5 is equal टुमा 1, मान पुट गर्ने 3 into 2 minus 5 is equal टुमा 1, 3 2 जा 6 minus 5 is equal टुमा 1, 1 is equal टुमा 1, 1 is equal टुमा 1। यो दुवै इक्वल आयो भने तब यो x is equal to आएको 2 त्यसको करेक्ट एन्सर भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर ग लाई सल्भ गर्छौँ। क्वेसन नम्बर ग मा के सोधेको छ अनि तपाईहरू भिडियोलाई पोज गर्ने अनि सबै नोट गर्दै जाने, ठिक छ नि। सबै नोट गर्दै जाने यदि एसई इक्जाममा राम्रो मार्क ल्याउनु छ भने तब, ठिक छ। त ग मा के छ? ग नम्बरको क्वेसनमा कि 6 minus root under 3x plus 4 is equal टुमा 1 दिएको छ, ठिक छ। त्यहाँ के छ कि माइनस लागेको छ, समाधान यहाँ तपाईहरू लेखिलिनु, ठिक छ। माइनस लागेको छ, यो माइनसलाई यदि यो साइड लग्छु भने के हुन्छ? प्लस भइहाल्छ, ठिक छ। अनि यो 1 लाई यो साइड लग्छु भने के माइनस भइहाल्छ। त म यहाँ लेख्छु के 6 माइनस 1 is equal टुमा root under 3x plus 4, ठिक छ। त यो root under 3x plus 4 यो सबैले लिएर म त्यो साइड गरिदिएँ, प्लसमा आयो। अनि यो 6 जस्ताको त्यस्तै छ, यो 1 लाई इक्वल टु भन्दा यो साइड गरिदिएँ, माइनसमा आयो। और त 5 is equal to root अन्डरमा के भयो? 3x plus 4। यहाँ के छ? 2 छ, के गर्नुपर्छ? स्क्वायर गर्ने। त्यहाँ के लेख्ने? दुवै तर्फ वर्ग गर्दा, ठिक छ। त 5 को स्क्वायर is equal टुमा 3x plus 4 को स्क्वायर गर्ने और 5 को स्क्वायर 25 is equal टुमा योले यो क्यान्सल, 3x plus 4 भयो। यो 4 इक्वल टु भन्दा यो साइड आउँछ भने के भइहाल्छ, minus 25 minus 4 is equal टुमा 3x भयो और योबाट यो घटाउने के आयो, 21 आयो, ठिक छ। Is equal टुमा 3x, x को मान निकाल्नु छ, x is equal to 21 divide by 3 is equal टुमा 7 आयो। त x को मान कति आयो, 7 आयो, ठिक छ। Therefore x is equal to 7 भयो। अब यो आएको मान ठिक छ कि छैन त्यो जाँचेर हेर्नु पर्छ, ठिक छ। त जाँच्ने यहाँ के लेख्ने, जाँचेर हेर्दा, ठिक छ। के जाँचेर हेर्दा x को मान कति आएको छ, 7 आएको छ। यहाँ यो समीकरणमा 7 मान पुट गर्ने, 6 minus root under 3x plus 4 is equal टुमा 1 छ, 6 minus root under 3 into 7 plus 4 is equal टुमा 1 छ, 6 minus root under 3 7 जा 21 plus 4 is equal टुमा 1 आयो, ठिक छ नि। कति आएको छ x को मान, 7 नै आएको छ, ठिक छ, 7 आएको छ। अनि यहाँ माइनस प्लस केही छैन, 3 इन्टु 7 गर्छौँ के आउँछ, 21 मा यो 4 एड गर्छौँ त के आउँछ, 25 is equal टुमा 1। यो रुटबाट 25 बाहिर आउँदाखेरि के हुन्छ, 5 भइहाल्छ। 6 माइनस 5 is equal टुमा 1, 1 is equal टुमा 1, दुवै बराबर आयो भने यो 7 x को मान भयो, ठिक छ। नोट गरिलिनु तपाईहरू। त्यस्तै अब हामी क्वेसन नम्बर घलाई सल्भ गर्छौँ। के दिएको छ यसमा कि क्यू रुट दिएको छ यसमा। अब के cube root 5x minus 3 is equal to 3 दिएको छ अनि अब यसलाई सल्भ गर्नु छ। त सेम यही तरिकाबाट हामी गर्छौँ। यसमा के गरेका थियौँ, स्क्वायर अनि यसमा क्युब गर्नुपर्छ। घ नम्बरको क्वेसनमा के छ कि cube root 5x minus 3 is equal टुमा 3 दिएको छ। यहाँ के लागेको छ, 3 लागेको छ। त दुवैतर्फ के गर्नुपर्छ, क्युब गर्नुपर्छ। त क्युब गर्ने, ठिक छ। त 5x minus 3 यहाँ 3 छ, हल क्युब, ठिक छ, is equal टुमा 3 को क्युब। त्यो लेख्नुपर्छ, ठिक छ। म लेखिदिन्छु अगाडि, ठिक छ नि। त्यहाँ के लेख्ने कि दुवैतर्फ घन गर्दा, ठिक छ। क्युबलाई हामी नेपालीमा घन भन्छौँ, ठिक छ। त घन गर्दा त दुवैतर्फ घन गर्ने, 5x minus 3 को हल क्युब is equal टुमा 3 को क्युब भयो। सल्भ गर्ने, यो 3 यो सबै क्यान्सल गरिदिन्छ, बाँच्छ यहाँ 5x minus 3 is equal टुमा 3 को क्युब भइहाल्छ 27। यो सबै याद राख्नु, ठिक छ नि। 1 को क्युब, 2 को क्युब, 3 को क्युब, 4 को क्युब, 5 को क्युब, यो सबै याद राख्नुपर्छ। स्क्वायर यो पनि याद राख्नुपर्छ, ठिक छ नि। और अब यो इक्वल टु भन्दा यो साइड जान्छ भने प्लस, त 5x is equal टुमा 27 प्लस 3 भयो, हैन। 5x is equal टुमा 30, हैन, 30 x is equal टुमा 30 divide by 5 is equal टुमा 6, हैन। Therefore x is equal to 6, x को मान कति आयो, 6। अब यो 6 मान लिएर यहाँ पुट गर्ने अनि हेर्ने यो आएको x को मान ठिक छ कि छैन जाँच्ने, ठिक छ नि। त म यहाँ डाइरेक्ट पुट गर्छु x is equal to 6। यहाँ 6 लेख्दाखेरि के हुन्छ, 6 इन्टु 5 30, 30बाट यदि 3 सब्ट्र्याक्ट हुँदाखेरि के हुन्छ कि 27 आउँछ। त्यहाँ के छ कि 3 27, त यो 27 लाई हामी 3 को क्युब त लेख्न मिल्छ अनि यहाँ 3 छ, यो र यो क्यान्सल, 3 आयो अनि यहाँ 3 छँदैछ, त यो दुवै इक्वल छ। भन्नुको अर्थ x को मान 6 नै हुन्छ, ठिक छ। अब बाँकी रह्यो क्वेसन नम्बर क, क्वेसन नम्बर अङ्ग र क्वेसन नम्बर च। यो तीनवटाको म यहाँ सल्भ गरिदिन्छु, तपाईहरू नोट गरिलिनु। त्यस्तै हामी यो तीनवटा क्वेसनको सल्युसन यहाँ गरिदिएको छु, तपाईहरू नोट गरिलिनु, ठिक छ। यसको एन्सर कति आएको छ, x is equal to 18। अब यहाँबाट तपाईहरू के जाँच गर्ने, ठिक छ नि। यो 18 यहाँ पुट गरेर सल्भ गर्ने, के आउँछ त्यो हेर्ने, यति आउँछ कि आउँदैन आफै गर्नु। त्यस्तै यसमा x is equal to कति आयो, 7। यो हिसाबमा अङ्ग नम्बरको हिसाबमा x को मान कति आयो, 7। यहाँ पुट गरेर सल्भ गर्नु, त्यति आइरहेको छ कि छैन त्यो हेर्ने। यदि छ भने x is equal to 7 त्यसको करेक्ट एन्सर भयो, छैन भने आइरहेको छैन भने त्यो x is equal to 7 त्यसको करेक्ट आन्सर छैन, ठिक छ। त्यस्तै यसमा 4 नम्बरको क्वेसनमा के छ कि यसको एन्सर दुईवटा आएको छ, एउटा +3 आएको छ र एउटा -3। यहाँबाट के +3 त्यसको एन्सर हुन्छ र -3 त्यसको एन्सर हुँदैन, ठिक छ। त +3 त्यसको करेक्ट एन्सर हुन्छ। यदि यसलाई जाँच्छौ भने +3 लिएर जान्छौ भने दुवै साइड इक्वल आउँछ, तर -3 लिएर जान्छौ भने दुवै साइड इक्वल आउँदैन, ठिक छ। त्यसको एन्सर के हुन्छ कि +3 नै हुन्छ, ठिक छ। यदि यो तीनवटा प्रब्लम मध्ये कुनैमा डाउट छ भने तपाईहरुलाई कमेन्ट गर्न सक्छौ कि यो क्वेसनमा मलाई डाउट छ, त्यो क्वेसन सेन्ड गर्ने, त्यसको म सोल्युसन गरिदिन्छु। त्यस्तै अब हामी क्वेसन नम्बर 2 मा आयो। यसमा के सोधेको छ कि दिएका समीकरणहरूको हल गर्नुहोस् र जाँचेर हेर्नुहोस्। अब यहाँ 6वटा समीकरण दिएको छ, यो 6वटा समीकरणलाई हल गरेर जाँच्नु पर्नेछ, ठिक छ। त म फर्स्टमा यो तीनवटा समीकरणलाई सल्भ गर्छु अनि बाँकीको समीकरणहरू तपाईहरू आफै सल्भ गर्नु। किनभने यो तीनवटा समीकरण इजी छ सल्भ गर्नमा र यो तीनवटा अलिक गाह्रो छ, त्यसैले म यो तीनवटालाई सल्भ गर्छु अनि तपाईहरू यसलाई सल्भ गर्नु। म एउटाको हिन्ट दिइहाल्छु यसको, त्यस्तै तपाईहरू यो दुवैलाई आफै सल्भ गर्नु, ठिक छ नि। त क्वेसन नम्बर क देखि हामी स्टार्ट गरौँ। के दिएको छ कि root under x plus 7 plus root under फेरि x is equal टुमा 7 दिएको छ, ठिक छ। समाधान र यहाँ तपाईहरू आफै लेखिलिनु, म डाइरेक्ट गरिरहेको छु, ठिक छ। और root under x plus 7 is equal टुमा 7 minus root under x छ। अब दुवैतर्फ के वर्ग गर्ने, किनभने यहाँ 2 लागेको छ, त्यसैले त दुवैतर्फ वर्ग गर्दा, ठिक छ। त के आउँछ यसमा कि x plus 7 को हल स्क्वायर रुटमा छ त्यसको is equal to 7 minus root under x को हल स्क्वायर गर्ने और यो स्क्वायरले यो क्यान्सल आउट भइहाल्छ त और x plus 7 is equal टुमा के आउँछ यहाँबाट फेरि a minus b को हल स्क्वायरको फर्मुलामा लेख्ने, यहाँबाट के कि a minus b को हल स्क्वायरको फर्मुला त a square minus 2ab अनि प्लस b square भइहाल्छ। त यो फर्ममा यसलाई लेख्ने। त a square के छ 7 को स्क्वायर 49 माइनस 2ab छ, 2ab त 2 छ यहाँ, त 2 इन्टु के 7 इन्टु ए गर्नुपर्छ, त 7 2 जा 14 भइहाल्छ, त 14 रुट अन्डर x अनि प्लस x भइहाल्छ, ठिक छ। यो x equal to भन्दा यो साइड आउँछ भने माइनसमा, बरु यो र यो क्यान्सल भइहाल्छ, ठिक छ। त और 7 माइनस 49 is equal टुमा minus 14 root under x भयो। यो इक्वल टु भन्दा यो साइड आयो भने माइनस भइहाल्छ। त 49बाट 7लाई सबट्र्याक्ट गर्ने त के आउँछ और माइनस 42 is equal टुमा माइनस 14 रुट अन्डर x भयो, ठिक छ। माइनस माइनस क्यान्सल आउट भइहाल्छ और फेरि 42 डिभाइड बाई 14 is equal टुमा रुट अन्डर x। यो 14 ले यसको तलमा डिभाइड दिने, त डिभाइड दिँदाखेरि कति आउँछ कि 3, 3 is equal to root अन्डरमा x भयो, त root under x is equal to 3 भयो। अब यहाँबाट फेरि के गर्नुपर्छ स्क्वायरिङ अन बोथ साइड, मतलब दुवैतर्फ वर्ग गर्दा, दुवैतर्फ वर्ग गर्दा, ठिक छ। त रुट अन्डर x को हल स्क्वायर is equal टुमा 3 को whole square, x is equal to के भयो यहाँबाट 3, त्यसको एन्सर आयो, सरी 9 भइहाल्छ, 3 को स्क्वायर के हुन्छ 9, त्यसको एन्सर हुन्छ। और त देयरफोर x को मान कति आयो 9 आयो। अब यो 9 लिएर यहाँ पुट गरेर सल्भ गर्नु, यति आइरहेको छ कि छैन, ठिक छ। त्यहाँ के गर्ने जाँचेर हेर्ने, ठिक छ नि, जाँचेर हेर्दा, ठिक छ। यो 9 म यहाँ डाइरेक्ट पुट गरेँ, 9 प्लस 7 कति भयो 16, रुट अन्डरमा 16 प्लस फेरि यहाँ 9 पुट गर्ने रुट अन्डर 9, त यो यसलाई सल्भ गर्ने के आउँछ 4, अनि यस यहाँबाट 3 7, त 7 अनि यहाँ 7 छ भने यो के x को मान 9 हुन्छ, यो भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर ख लाई सल्भ गर्छौँ। क्वेसन नम्बर ख मा के भनेको छ कि root under x plus 5 is equal to 5 minus root x दिएको छ। सेम अगाडिको क्वेसन जस्तै छ, दुवैतर्फ यसमा के वर्ग गर्नुपर्छ, यो सही पहिला तपाईहरु नोट गरिलिनु, ठिक छ। त दुवैतर्फ यसमा पनि वर्ग गर्ने के भइहाल्छ कि रुट अन्डर x plus 5 को हल स्क्वायर हैन, अनि is equal टुमा 5 माइनस रुट अन्डर x को हल स्क्वायर हुन्छ। खमा के छ कि root under x plus 5 is equal to 5 minus root under x, दुवैतर्फ वर्ग गर्ने। यहाँ लेखिलिनु तपाईहरू दुवैतर्फ वर्ग गर्दा, ठिक छ। म डाइरेक्ट गरिरहेको छु, x plus 5 को हल स्क्वायर भयो is equal to 5 minus root under x को हल स्क्वायर भयो। म यहाँ लेखि नै दिन्छु, ठिक छ नि। दुवै तर्फ पर्फ भयो, तर्फ वर्ग गर्दा, ठिक छ। यहाँ के आउँछ? X plus 5 is equal टुमा 25 minus 5 2 जा 10 root under x plus x, यो x यो x cancel, और 5 minus 25 minus 10 root under x minus 20 is equal to minus 10 root under x, यो cancel, 20 divide by 10 is equal to root under x और cancel 2 और is equal to root under x, root under x is equal to 2। फेरि दुवै तर्फ वर्ग गर्दा root under x is equal टुमा 2 त्यसको हल स्क्वायर अनि यसको whole square, x is equal टुमा 4, therefore x is equal to 4 त्यसको एन्सर भयो। अब यो x को मान कति आएको छ? 4। 4 यहाँ मान पुट गरेर सल्भ गर्नु, के दुवैतर्फ इक्वल भइरहेछ। 4 प्लस 5 9 भयो, यो साइड 9 लाई रुटबाट बाहिर लेख्दाखेरि 3 आउँछ, यो साइड 3 आयो। अनि यहाँ के भइहाल्छ? 4 हैन, त रुट अन्डर 4 गर्छु भने के आउँछ? 2 आइहाल्छ, ठिक छ। त 5 माइनस 2 त 3, त 3 3 दुवै इक्वल छ, यो पनि ठिक छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर ग लाई सल्भ गर्छौँ, यानि यो तपाईहरू नोट गरिलिनु, ठिक छ। त क्वेसन नम्बर गमा के भनेको छ कि रुट अन्डर दिएको छ 3x minus 2, root under 3x minus 2 minus root under x minus 2 is equal टुमा 2 दिएको छ, ठिक छ। अनि यो दिएको छ नि x minus 2 लाई इक्वल टु भन्दा त्यो साइड गरिलिनु हैन। त और root under 3x minus 2 is equal टुमा 2 plus root under x minus 2 छ, ठिक छ। अब सल्भ गर्ने, यहाँबाट दुवैतर्फ वर्ग गर्ने, तपाईहरू लेखिलिनु त्यो सबै, म डाइरेक्ट गरिदिन्छु। अब यसमा 3x minus 2 को whole square is equal to 2 plus root under x minus 2 को हल स्क्वायर, यो र यो cancel, 3x minus 2 is equal to फर्मुलामा हाल्ने 4 plus 2 into 2 4 root under x minus 2 is equal to, sorry equal to हुँदैन यहाँ, प्लस x minus 2 भयो, ठिक छ। अब यो x minus 2 लाई यो साइड गर्ने, इक्वल टु भन्दा यो साइड, त और 3x minus 2 minus x plus 2 minus 4 is equal टुमा 4 root under x minus 2 भयो, ठिक छ। त यो र यो क्यान्सल आउट भयो, योबाट यो सबट्र्याक्ट हुँदाखेरि 2x minus 4 is equal to 4 root under x minus 2, यहाँबाट 2 कमन लिने, 2x minus 2 is equal टुमा 4 root under x minus 2 भयो, ठिक छ, माइनस 2। तब यहाँबाट यो र यो क्यान्सल, त 2 भयो, x minus 2 is equal टुमा 2 times root under x minus 2, दुवैतर्फ के गर्ने? वर्ग गर्ने, त्यो लेख्ने, दुवैतर्फ वर्ग गर्दा, ठिक छ। त्यसपछि के भइहाल्छ? X minus 2 को हल स्क्वायर is equal टुमा 2 times root under x minus 2 को टोटलको हल स्क्वायर भयो, ठिक छ। अब यसलाई फर्मुलामा लेख्ने, के फर्मुलामा? X x square minus 4x अनि प्लस 4 भयो is equal टुमा यसको स्क्वायर कति भइहाल्छ? 4 हुन्छ, अनि यो 2 ले यो क्यान्सल, त 4 इन्टु x minus 2 त 4 इन्टु x minus 2 भयो, त x x square minus 4x plus 4 is equal to 4x minus 8 छ, ठिक छ। यो माइनसमा छ, यो प्लसमा, इक्वल टु भन्दा यो साइड गरिलिनु, x x square minus 4x अनि minus 4x plus 4 plus 8 is equal टुमा 0, x x square minus दुवैलाई जोड्ने 8x plus यो दुवैलाई जोड्ने 12 is equal टुमा 0। अब यहाँबाट यसलाई के फर्स्ट इन्टु लास्ट गरेर सल्भ गर्ने, के फर्स्ट इन्टु लास्ट गरेर त कति भइहाल्छ? X x square minus multiply गर्दाखेरि 12 आउनु पर्यो, एड अथवा सबट्र्याक्ट गर्दाखेरि माइनस 8 आउनु पर्यो, त के हुन्छ त्यो कि 6 plus 2 x plus 12 is equal टुमा 0, दुवैलाई एड गर्दाखेरि 8 भयो, दुवैलाई मल्टिप्लाई गर्दाखेरि 12, x x square minus 6x minus 2x plus 12 is equal टुमा 0, common लिने x minus 6 minus 2 x minus 6 is equal टुमा 0, x minus 6 फेरि x minus 2 is equal टुमा 0, x is equal to 6 and x is equal to 2। त यहाँबाट x को दुईवटा मान आयो, एउटा मान आयो 2 र एउटा मान आयो के 6। अब यो दुवै मान लिएर यो इक्वेसनमा पुट गर्ने कि कुन मानले यो इक्वेसन सेटिस्फाई हुन्छ, ठिक छ नि। त म फर्स्टमा यहाँ 2 पुट गर्छु, ठिक छ नि, यहाँ 2, त 2 माइनस 2 गर्छु भने यो सबै 0 भइहाल्छ, त 0 भयो, यो हट्यो, बाँच्यो यो र यो, ठिक छ। त यहाँ 2 पुट गर्दाखेरि 3 इन्टु 2 गर्छु त के भयो 6, 6बाट यो 2 घट्दाखेरि 4, 4लाई रुटबाट बाहिर लेख्दाखेरि 2, त 2 2 इक्वल भयो, भन्नुको अर्थ यसको एन्सर 2 पनि छ, 2 भयो एउटा। अब 6 हालेर सल्भ गर्ने, त 6 माइनस 2 गर्छु त के आउँछ कि 4 आउँछ। त 4लाई यदि रुटबाट बाहिर लेख्छु भने यहाँ के आउँछ 2 आउँछ, यो कुरा याद राख्ने, के आयो यहाँ 2 आयो, ठिक छ। अब यसलाई यहाँ 6 राख्ने, त 3 इन्टु 6 गर्छु त 18, 18 माइनस 2 गर्छु, ठिक छ नि। त 18 माइनस 2 गर्छु त कति आउँछ 16, त त्यो 16बाट त्यो 16 आयो, 18 माइनस 2 गर्दाखेरि कति आयो 16, त्यो 16लाई रुटबाट बाहिर लेख्दाखेरि के आउँछ 4, अनि यहाँ के छ 2, त 4 minus 2 is equal to 2, त यो दुवै एन्सर भयो। त यसको एन्सर दुवै भयो, x is equal to 2 पनि हुन्छ र 6 पनि हुन्छ, त्यसको एन्सर भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर घ, अङ्ग र चलाई सल्भ गर्छौँ। त्यस्तै मैले क्वेसन नम्बर घ, अङ्ग, चलाई यहाँ सल्भ गरिदिएको छु, ठिक छ। तपाईहरू नोट गरिलिनु। अब यहाँ एन्सर कति आएको छ x is equal to minus 2 comma 5, यसमा 3 कमा 2 अनि यसमा 8 कमा माइनस 2 आएको छ, ठिक छ। त यो एन्सरहरू त्यसको यो समीकरणमा, यसको यो एन्सर यो समीकरणमा, यो एन्सर यो समीकरणमा पुट गरेर हेर्ने कुन कुन एन्सर छ, ठिक छ। त यो माइनस 2 यसमा पुट गरेर सल्भ गर्छु त माइनस 2 हुँदैन, बरु त्यसको एन्सर 5 भइहाल्छ। 5 पुट गरेर सल्भ गर्छु भने करेक्ट आन्सर दिन्छ। त x को मान यहाँबाट के 5 भइहाल्छ, यो माइनस 2 लिनु जरुरी छैन, ठिक छ नि, जाँचेर हेर्ने तपाईहरू, ठिक छ। त्यस्तै यसमा 3 र 2 पुट गर्छु भने के हुन्छ कि 3 इन्टु 3 गर्छु 9, 9बाट यदि 5 घट्दाखेरि के हुन्छ 4 आउँछ, ठिक छ। त 4लाई रुटबाट बाहिर लेख्छु भने के आउँछ त्यहाँ कि 2 आउँछ, ठिक छ। अनि यहाँ के x को सट्टामा हामीहरू के पुट गर्यो कि 3, त 3बाट यदि 1 घट्छु भने 2, अनि यो साइड पनि 2, त यो 3 पनि त्यसको एन्सर हुन्छ। 2 पुट गर्ने, 3 2 जा के भइहाल्छ 6, 6बाट 5 गर्छु भने 1, 1लाई रुटबाट बाहिर लेख्छु भने 1 नै आउँछ, यो 2बाट 1 घटाउँदाखेरि 1 नै आउँछ, त यो 3 र 2 त्यसको करेक्ट एन्सर छ, ठिक छ। त्यस्तै यसमा गर्ने, यो 8 यहाँ हालेर सल्भ गर्ने, त्यसपछि माइनस 2 हालेर सल्भ गर्ने, दुवै साइडको एन्सर के सेम आउँछ, ठिक छ। त यसको एन्सर यो दुवै हुन्छ हैन, यो दुवैको, अनि यसको एन्सर मात्र 5 हुन्छ, माइनस 2 हुँदैन, ठिक छ नि। जाँचेर हेर्ने, यदि माइनस 2 आयो अथवा माइनसमा एन्सर आयो भने डाइरेक्ट नभन्ने कि यो माइनसमा आएको एन्सर त्यहाँ हुँदैन, पहिला जाँचेर हेर्नुपर्छ, यो कुरा याद राख्ने, ठिक छ। जाँचेर हेर्ने तब भन्ने।